आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्पर्क सन्देशमा यहाँलाई हार्दिक स्वागत छ। शक्ति, सामर्थ्य र 2079 को सङ्घीय निर्वाचनको पपुलर मतका हिसाबले नेकपा एमाले पहिलो पार्टी छ। नेकपा एमालेको नेतृत्वमा वर्तमान सरकार छ। सरकारले गरेका कामहरू जनता समक्ष पुर्याउने काम पार्टी पङ्क्ति र विभिन्न माध्यमबाट भइरहेको छ। तर पनि जनतामा एक खालको निराशा र युवाहरूमा विशेष गरी नेपालमा अब केही हुन्न भन्ने खालको भाष्य बनाउन खोजिँदैछ पनि भनिन्छ। आज सरकारले त्यसै गरी आम राजनीतिक पार्टीहरूले अझ विशेष गरी नेकपा एमाले के गर्दैछ, यी र यस्तै सन्दर्भमा छलफल गर्न आज हामी बीच नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, कोशी तथा मधेस प्रदेश सम्पर्क कमिटी इन्चार्ज नरेन्द्र कुमार श्रेष्ठ हुनुहुन्छ। सम्पर्क सन्देश कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
मैले पृष्ठभूमिमा पनि जोडेँ, शक्तिका हिसाबले, सामर्थ्यका हिसाबले, पपुलर मतका हिसाबले आम जनतामा नेकपा एमाले स्थापित छ। एमालेकै नेतृत्वमा सरकार छ, भलै गठबन्धन छ। सरकारले गरेका ओभरपासका कुरा, सुरुङ मार्गका कुरा, सामाजिक त्यसै गरी चाहिँ अन्य यो स्वास्थ्य बिमाका कुराहरू, अन्य धेरै कार्यक्रमहरू भएको दाबी प्रधानमन्त्रीले पनि गर्नुहुन्छ, यहाँको पार्टी अध्यक्ष हुनुहुन्छ। तर आम जनतामा त्यो कुरा पुगेको छैन या एक खालको निराशा, नेपालमा भविष्य छैन भन्ने, युवाहरू विदेशै जानुपर्छ भनेर एयरपोर्टको भिडहरू, तस्बिरहरू सामाजिक सञ्जालमा देखाइन्छ। वास्तविकता के हो?
ठुलो भूमिका भनेर भनेको चाहिँ सञ्चार जगतले जनताको बिचमा के कुराको चाहिँ सम्प्रेषण गर्ने भन्ने कुराले पनि धेरै कुरा एउटा मनोविज्ञान खडा गर्नका निम्ति यसको भूमिका महत्त्वपूर्ण हुन्छ। वास्तवमा अहिले सरकारले तपाईँको चाहिँ युवाहरूको निम्ति, स्वरोजगारका निम्ति, विकास र समृद्धिका निम्ति, पूर्वाधार विकासका निम्ति थुप्रै कामहरू गरिरहेको छ र त्यो सरकारले गरेका कामहरू जनताको बिचमा पुर्याउनका निम्ति सरकारको तर्फबाट, पार्टीको तर्फबाट पनि केही कमी कमजोरीहरू त रह्यो होला, त्यो बिल्कुलै रहेन भन्न पनि सकिन्न। तर चाहिँ जुन ढङ्गले चाहिँ नि तपाईँको सञ्चार माध्यमहरूले चाहिँ नि एकदम चाहिँ त्यसको प्रचार गरेको गरेकै, त्यसको मनोविज्ञान खडा गरेको गरेकै गरेको कारणले गर्दाखेरि चाहिँ साँच्चै हाम्रो चाहिँ नि भविष्य यहाँ छैन कि, हामीले हाम्रो भविष्य विदेशमै छ कि भन्ने मनोविज्ञानका कारणले गर्दाखेरि यस्तो स्थितिहरू निर्माण भएको हो भन्ने मलाई लाग्छ।
अब यहाँ निकै लामो समयदेखि विद्यार्थी राजनीति पनि गर्नुभयो, एउटा खारिएको समाजको मनोविज्ञान बुझेको युवा, त्यसै गरी एउटा सम्पर्क कमिटी जुन कोशी र मधेस प्रदेश सम्पर्क कमिटीको इन्चार्ज पनि हुनुहुन्छ, पुँजी, सिप, प्रविधि, त्यसै गरी ज्ञान भएका मान्छेहरू यो तपाईँको कमिटीमा चाहिँ आबद्ध हुन्छन्। यहाँले भन्नुभयो जस्तै सञ्चार माध्यमलाई मात्र आरोप लगाउने भन्दा पनि अहिले सामाजिक सञ्जालमा अथवा अहिले चाहिँ स्मार्टफोनहरूमा सबै जर्नलिस्ट जस्तो अथवा सबैले त्यहाँ आफ्ना कुराहरू राख्ने, आफ्ना कुराहरू अभिव्यक्त गर्ने, लाइक, कमेन्ट अहिले सेयर गर्ने अनेक अनेक सुविधाहरू छन्। तर तपाईँका लाखौँ सदस्य छन् नि त, गरेका कामहरू जनतासम्म पुर्याउनै नसकेको कि जनतालाई थाहै छैन?
होइन, यो चाहिँ तपाईँले भने जस्तै सम्पर्कमा चाहिँ एउटा चाहिँ नि व्यावसायिक मानिसहरू, एउटा सिप कला र क्षमता भएका मान्छेहरू, बौद्धिक मान्छेहरू आबद्ध हुने नै यो सम्पर्कमा आबद्ध हुन्छन् र यो सम्पर्कको क्षेत्रबाट यो कामलाई चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। अहिले खास गरिकन मेरो कार्यक्षेत्रको कुरा गर्नुहुन्छ भने हामीले अब राजनीतिक कुराहरू मात्रै गरेर तपाईँको समाजवादमा हामी जान सक्दैनौँ।
पक्कै पनि।
त्यो समाजवादमा पुग्नका निम्ति प्रत्येक नागरिकको चाहिँ एउटा नागरिकले चाहिँ एउटा आर्थिक रूपमा चाहिँ उसले समृद्धि हासिल गर्न सक्नुपर्छ। त्यसका निम्ति ऊ चाहिँ श्रम र सिपसँग जोडिनुपर्छ भन्ने उद्देश्यका साथ हामीले अभियानकै रूपमा के चलाइरहेका छौँ भने अब प्रत्येक सदस्यलाई स्किलफुल बनाउने, विभिन्न किसिमका तालिमहरू दिने, विभिन्न किसिमका गोष्ठीहरू गर्ने र उत्पादनको क्षेत्रमा अगाडि बढ्नका निम्ति उत्प्रेरित गर्ने काम हामीले गरिरहेका छौँ। यसै किसिमले चाहिँ सिङ्गो पार्टीले नै आफ्नो तपाईँको चाहिँ पङ्क्तिमा या आफ्नो चाहिँ तपाईँको चाहिँ जनताको तहमा पनि एउटा चाहिँ श्रम र सिपसँग नजोडिने मान्छेहरू अब नेकपा एमालेका सदस्य हुन सक्दैनन्।
त्यसो भएको हुनाले नेकपा एमालेको सदस्य बन्नका निम्ति पनि प्रत्येक सदस्यहरू सिप र श्रम उद्योगसँग जोडिनुपर्छ भन्ने नै चाहिँ तपाईँको चाहिँ होइन।
यो त भन्ने कुरा न हो भन्छन् फेरि एउटा गीत जस्तै।
यसो छ, त्यसलाई अभियानको रूपमा हामीले लगेका छौँ। त्यो अभियानको रूपमा लाँदाखेरि कतिपय साथीहरूले त्यसलाई व्यवहारिक रूपमा त्यो साकार हुँदै पनि गइरहेको छ। कतिपय साथीहरू जोडिसक्नु भएको छैन। यो एकै दिन दुई चार दिनमै, एक वर्ष दुई वर्षमै सबै कम्प्लिट हुने विषय पनि होइन। तर नेकपा एमाले अब प्रत्येक नागरिकको चाहिँ आर्थिक समृद्धिका निम्ति श्रम र सिपसँग जोड्ने अभियानमा नेकपा एमाले छ।
सुन्दाखेरि एकदमै राम्रो यहाँहरूले गर्नुभएको पनि होला, तर ती गरेका कुराहरू अनुसरण गर्ने, अरूलाई उत्प्रेरणा जगाउने जति पनि कुराहरू छन् नि, अहिले त विश्वमा भएका कुराहरू एक मिनटमा यहाँ थाहा हुन्छ, नेपालमा भए अन्त थाहा हुन्छ भनेपछि तपाईँहरू जस्तो जो चेतनशील हुनुहुन्छ, बुद्धिजीवी हुनुहुन्छ, तपाईँ त इन्चार्जै हुनुहुन्छ, यस्ता सबै प्रदेशहरूमा चाहिँ तपाईँहरूको कमिटी छन्, मैले भने लाखौँ सदस्य छन्, तर पनि तपाईँलाई लाग्दैन काहीँ न काहीँ हामीले अलि प्रभावकारी काम गर्न सकेनौँ भनेर?
होइन, कमी कमजोरीहरू होला, तर हाम्रो प्रयत्न जारी छ, निरन्तर रूपमा छ।
सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त तपाईँको चाहिँ सन्तुष्ट हुने त कुरै भएन, होइन। तपाईँको चाहिँ नि अहिले यतिमै सन्तुष्ट भइयो भनेदेखि त तपाईँको चाहिँ अगाडि कसरी बढ्न सकिन्छ र? सन्तुष्ट पूर्ण रूपमा छैन, तर हाम्रो पङ्क्ति नेकपा एमाले यो कुरामा योजनाबद्ध ढङ्गले अगाडि बढिरहेको कुराहरू छ।
पक्कै पनि यहाँले पनि सकारात्मक कुरा गर्नुभयो, काम सुरु भएका छन्, सरकारको नेतृत्व भलै गठबन्धन सरकार भए पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले गरिरहनु भएको छ, चाहे चुच्चे नक्साका कुरा हुन्, चाहे नाकाबन्दीका सन्दर्भमा होस् अथवा सुरुङ मार्ग, त्यसै एउटा आम नेपाली जनतामा आशा जगाउने काम ओली नेतृत्वमा विगतका सरकारले पनि भएका थिए। अहिले पनि तपाईँ ग्वार्कोको फ्लाइओभर भन्नुहोस्, हिजो मात्रै हुम्लामा चाहिँ सडक सञ्जालमा जोडिएको छ, वर्षौँदेखि चाहिँ त्यो हुन नसकेको काम, दैलेखमा चाहिँ ग्यासको उत्पादन भएर चाहिँ विदेशी सञ्चार माध्यमले पनि भनेका छन् कि अब नेपाल समृद्ध हुने भयो, नेपालमा त खर्बौँको चाहिँ खजाना भेटियो भन्ने खालको छ। यति सकारात्मक हुँदाहुँदै पनि आम जनतामा, युवामा निराशा किन भयो भन्ने हो क्या?
अब यसमा एउटा कुरा चाहिँ नि तपाईँको चाहिँ नि के हो भने लामो समयसम्म एउटै अनुहार देखिरहँदाखेरि अलिकति युवाहरूमा चाहिँ तपाईँको वितृष्णा पैदा हुन खोजेको हो कि भन्ने जस्तो देखिन्छ। र जसरी चाहिँ तपाईँको चाहिँ नि सञ्चार माध्यमले एक ढङ्गको चाहिँ तपाईँको नकारात्मक कुराहरूको मात्रै बढी प्रचारित गरिएको छ र युवा शक्ति भनेर भनेको एउटा चाहिँ तपाईँको के भने अलिकति तातो ब्लड नै हुने चाहिँ तपाईँको शक्ति हो। त्यसलाई चाहिँ तपाईँको नकारात्मक कुराहरूले बढी प्रभाव पर्दो रहेछ, सकारात्मक कुराहरूले अलिकति कम प्रभाव पर्दो रहेछ। त त्यो कारणले गर्दाखेरि पनि एउटा मनोविज्ञान चाहिँ अलिकति नकारात्मक बन्दै गएको हो कि भन्ने अनुभूति भएको छ। त्यसलाई सकारात्मक ढङ्गले सोच्ने, त्यो मनोविज्ञान खडा गर्ने काममा हामी निरन्तर रूपमा लागिरहेका छौँ।
नेकपा एमाले त्यसै गरी सम्पर्क कमिटीहरूले ती युवाहरूलाई जुन समस्या त पहिचान गर्नुभयो यहाँहरूले, ती समस्याहरूलाई समाधान गर्नका लागि अथवा सरकारले काम गरिरहेको छ, पार्टी अध्यक्षले चाहिँ नेतृत्व गरेर काम गर्न कोसिस गरिरहनु भएको छ भने यहाँले अघि पनि भन्नुभयो हामी काम सुरु गरेका छौँ भन्नुभयो, ठ्याक्कै चाहिँ युवाहरूलाई, महिलाहरूलाई अथवा जो बेरोजगार छन् नि, काम खोजी गरिरहेका छन्, अहिले असारको बेलामा हेर्नुहुन्छ भने मल छैन भन्ने एउटा खालको निराशा पनि छ, ती जनताका आशा अपेक्षाहरू पुरा गर्नका लागि तपाईँहरू कसरी अगाडि बढिरहनु भएको छ?
समस्याहरू त जटिल छ, धेरै छ। तपाईँले भनेको जस्तै अहिले असारको बेलामा चाहिँ तपाईँको चाहिँ जनताले मल पाएको छैन। हिजो अस्ति मात्रै मैले सुन्दै थिएँ तपाईँको चाहिँ गोदाममा चाहिँ दसौँ हजार टन मल चाहिँ तपाईँको थुप्रेर बसेको छ। यसमा चाहिँ काहीँ न काहीँ कतै न कतै हाम्रो डेलिभरीमा समस्या छ कि होइन, त्यो समस्याको चाहिँ समाधान गर्नका निम्ति सरकारले चाहिँ महत्त्वपूर्ण कदमहरू चाल्नुपर्छ। यो एउटा कुरा भयो। दोस्रो कुरा चाहिँ अहिले थुप्रै साथीहरू अहिले सम्पर्कमा रहेका, सम्पर्कको कार्यक्षेत्रमा कार्यरत मान्छेहरू चाहिँ बेरोजगारीको समस्या यहाँ छैन। कुनै न कुनै केही न केही व्यवसायमा जोडिनु भएको छ, आफ्नो जीविका उपार्जन गर्नुभएको छ, राम्रै ढङ्गले अगाडि बढिरहनु भएको छ। भर्खरै मात्रै कोशी प्रदेश सम्पर्क कमिटीले एउटा चाहिँ तपाईँको चाहिँ तालिमको चाहिँ यो चाहिँ कति 10 दिनको तालिम हामीले सञ्चालन गरेका थियौँ। त्यो चाहिँ बेकरी उत्पादन गर्ने, केकहरू उत्पादन गर्ने तालिम। त्यो तालिमले अहिले साथीहरू त्यही व्यवसायलाई अवलम्बन गरेर अगाडि बढ्ने स्थितिमा चाहिँ स्वरोजगारको चाहिँ हुने स्थितिहरू बनिरहेको छ।
स्वरोजगार हुने खालको त
र यो कार्यक्रमहरू हामी सातै प्रदेशमा हामी लगिरहेका छौँ। बागमती प्रदेश सम्पर्क कमिटीले पनि विभिन्न किसिमको अचार बनाउनेदेखि लिएर विभिन्न सिपमूलक तालिमहरू दिएर उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउने कामहरू गरिरहनु भएको छ। त्यसो भएको हुनाले हामीले हाम्रो ठाउँबाट पहल गर्ने हो, त्यसै किसिमले सबै ठाउँबाट सबैले त्यो पहल गर्ने हो भने युवाको भविष्य सुनिश्चित यहाँ छ। स्वरोजगार हुने प्रचुर सम्भावना हामीले प्राकृतिक स्रोत साधनको समुचित ढङ्गले प्रयोग गर्न सक्यौँ भने त्यो गर्न सकिने स्थितिहरू छ। मात्रै हामीले सकारात्मक मनोविज्ञान कसरी बनाउने, अहिले यो नकारात्मक मनोविज्ञानको बाढी चलिरहेको बेलामा भन्ने मात्रै एउटा चुनौती चाहिँ छ। त्यो चुनौतीलाई पनि हामी चिर्न सक्छौँ भन्ने आत्मविश्वास हामीमा छ।
नेकपा एमाले अथवा कम्युनिस्ट पार्टीको इतिहास हेर्ने हो भने नेपालमै झन्डै 8 दशकको छ होइन? लामो समयदेखि यहाँहरू त अब त्यो 30को दशकदेखि तपाईँहरू चाहिँ राजनीतिमा लाग्दै, समाजसेवामा लाग्दै, त्याग गर्दै यहाँसम्म आइपुग्नु भएको छ। अहिले नयाँ दल, नयाँ दल, नयाँ दल अथवा चाहिँ हिजो दल खोलेको छ आजै के के नै हुन्छ भन्ने खालको एउटा खालको चाहिँ हामीले सञ्जालहरू हेऱ्यौँ भनेदेखि उनीहरूको पनि त्यस्तै छ। भोलि गर्ने के होला त्यो अर्को कुरा होला, तर आम जनताको पनि उनीहरू आए त के के नै हुन्छ, जादुको छडी हो कि भने जस्तो देखिन्छ। तपाईँ एउटा लामो समय राजनीति गर्नुभएको, समाजसेवा गर्नुभएको र चाहिँ खारिएको नेताका हिसाबले यसलाई कसरी लिनुभएको छ?
राजनीति भनेर भनेको निश्चित सिद्धान्त, निश्चित विचार, निश्चित कार्यक्रमबाट मात्रै सञ्चालित हुन्छ। त्यो विचार शून्यताको आधारबाट जनताको एउटा चाहिँ फ्रस्ट्रेट मनोविज्ञान जुन छ त्यसलाई क्यास गरेर अगाडि बढ्ने कुराले केही क्षण त उसले शक्ति आर्जन गर्न पनि सक्ला, तर त्यो चाहिँ अन्ततोगत त्यसले चाहिँ तपाईँको चाहिँ मुलुकलाई ठिक ढङ्गले सही ढङ्गले अगाडि बढाउन सक्दैन। तपाईँले भन्नुभएको जस्तै चाहिँ झन्डै चाहिँ अब 7.5 दशक कम्युनिस्ट पार्टी स्थापना भएको 7.5 दशक भयो, काङ्ग्रेस पार्टी स्थापना भएको पनि त्यही हाराहारी 1-2 वर्षको तलमाथिको कुराहरू छ। त यो अहिलेको जुन परिस्थितिहरू चाहिँ हामीले चाहिँ बोल्न पाउने, सङ्गठन गर्न पाउने, जेसुकै लेख्न पाउने, जेसुकै बोल्न पाउने परिस्थिति कसले निर्माण गर्यो भनेर भन्दाखेरि यी नै पुराना दलहरूको त्याग, तपस्या, बलिदानबाट यो परिस्थितिको निर्माण भएको हो। र यो परिस्थिति यो सबैले बोल्न पाउने, लेख्न पाउने, आफूलाई लागेको कुरा व्यक्त गर्न पाउनका निम्ति नै थुप्रैले तपाईँ आफ्नो जीवन पनि चाहिँ तपाईँ उत्सर्ग गरेको छ र त्यसको परिणामस्वरूप यो स्थिति आइपुगेको छ। तर यसलाई सही ढङ्गले, ठिक ढङ्गले, सकारात्मक ढङ्गले अगाडि बढाउन सक्दाखेरि मुलुकले नयाँ कोर्स, एउटा समृद्धिको कोर्समा अगाडि बढ्छ। यसलाई मिसयुज गरेर गलत ढङ्गले चाहिँ तपाईँको चाहिँ नि यसलाई अगाडि बढायो भने यसले चाहिँ वास्तवमा चाहिँ मुलुकलाई सही ठाउँमा पुर्याउन सक्दैन। अब अहिले आएका युवाहरू, अहिले आएका नयाँ दलहरूप्रतिको आकर्षण बढी देखियो भन्ने कुराहरू यो नै गलत कुरा हो मलाई लाग्छ। यो सामाजिक सञ्जालमा मात्रै आकर्षण देखिएको हो कि भन्ने मलाई लाग्छ। किनभने हामीले त तपाईँको मतको हिसाबले त हामी हेरिरहेका छौँ, भर्खरै मात्रै उपनिर्वाचन भएका ठाउँमा हामीले हेरिरहेका छौँ नयाँको अभिगत के छ होइन, पुरानोको स्थितिहरू के छ। यद्यपि पुरानो दलहरूप्रति असन्तुष्टि जनताको छ, जनताको जुन स्किलको चाहिँ अपेक्षा थियो त्यो अपेक्षा पुरा हुन सकेन, पुरा हुन चाहिँ अलिकति चाहिँ अब अपेक्षा अनुरूपको चाहिँ उपलब्धि हासिल हुन सकेन होला।
अपेक्षा गरे अनुसार
त्यसो भएको हुनाले त्यसबाट चाहिँ अलिकति फ्रस्ट्रेसनमा आएका मान्छेहरूले चाहिँ तपाईँको जम्मा भएर एउटा चाहिँ उद्देश्यहीन, गन्तव्यहीन तपाईँको नयाँ दलले चाहिँ केही न केही गर्छ भनेर भन्ने कुराहरू चाहिँ यो चाहिँ त्यसले केही गर्छ भन्ने मलाई लाग्दैन। अब नयाँ दलको पनि तपाईँको चाहिँ नि कुरा हेर्नुहोस् न, अहिले पुराना दलहरूलाई यो स्थितिमा आइपुग्नको निम्ति 7.5 दशक लागेछ। नयाँ दल त जन्मिनु पाएको छैन, उसका बदनामी पनि त्यत्तिकै मात्रा मात्र देखिँदै गइरहेको छ नि। यो त तपाईँको चाहिँ नि भोलि राज्य सत्तामा पुगिसकेपछि त अरू कति देखिने होला, यो त अनुमान पनि गर्न सकिँदैन। त यसको मतलब फेरि चाहिँ के हो भने नयाँ चाहिँ केही पनि होइनन्, हामी पुरानै मात्रै हौँ भन्ने कुरा पनि होइन। त्यसो भएको हुनाले नयाँले पनि एउटा अहिलेसम्म जुन परिस्थिति निर्माण गर्न सक्यो पुरानाले, त्यसका निम्ति चाहिँ पुरानालाई धन्यवाद दिँदै अझ कमी कमजोरी पुरानो जेनेरेसनले केही गरेको छ भने यसलाई कसरी चाहिँ अलि चाहिँ तपाईँको चाहिँ सकारात्मक ढङ्गले अगाडि बढाउन सकिन्छ भन्ने कुराहरूमा उहाँहरूको पनि त्यस्तो किसिमको चाहिँ सकारात्मक भूमिकाहरूको आवश्यक पर्छ।
तपाईँले यसो भनिरहँदाखेरि पुराना दलहरू अथवा जो जो नेतृत्वमा हुनुहुन्छ, चाहे मन्त्री भन्नुहोस्, चाहे सरकारी निकायका निजामती कर्मचारी भन्नुहोस्, भ्रष्टाचारमा विभिन्न काण्डहरूमा होइन, अहिले चाहिँ तपाईँको कुलिङ पिरियडकै छेडखानीका कुराहरू, यिनले गर्दा त आम जनतालाई निराशा त बनाउँछ नि।
स्वाभाविक रूपमा केही केही कमी कमजोरीहरू भएको छ, कमी कमजोरीहरू छ।
यसलाई सुधारेर जानुपर्छ।
यसलाई सुधार्नुको विकल्पै छैन, सुधार्ने हो जाने हो।
हजुर, हो, कमी कमजोरी स्वीकार्नुभयो, राम्रो कुरा हो। अब तपाईँहरूले, मैले अघि पनि भने, 70-80 वर्षको इतिहास छ होइन, तपाईँहरू चाहिँ नीति योजना कार्यक्रम लिएर जनता सामु जानु पनि भएको छ, मत पनि पहिलो प्राप्त पनि गर्नुभयो। अझै डेलिभरी भएन भने जनताहरूलाई सन्तुष्ट बनाउन अझै बाँकी रहेको बेलामा तपाईँहरू एकताबद्ध भएर होइन, एक माना एकताका साथ नेतृत्वलाई सपोर्ट गरेर जानुपर्ने बेलामा अहिले तपाईँहरूको विधान अधिवेशन हुँदैछ, अधिवेशनै नहुँदै अब महाधिवेशनको मिति तोक्ने कहिले हो, तर पनि यो र त्यो भनेर माथि चाहिँ तात्नुभन्दा नै तलतिर चाहिँ जिल्ला जिल्लामा, गाउँ गाउँमा, टोल टोलमा चाहिँ यता र त्यता भन्न थाले भन्छन् नि,
होइन, अलिकति सञ्चार माध्यममा त्यो कुरो देखिन्छ। त्यो काहीँ न काहीँ कसै न कसैले अलिकति चाहिँ नि त्यो ढङ्गले चाहिँ परिचालित भएको स्थितिहरू देखिन्छ।
त्यसले पार्टीलाई बलियो बनाउँछ।
कुरो सुन्नु न, तर कुरा के हो भने नेतृत्व तहमा यो कुनै तपाईँको चाहिँ यो समस्या छैन। यहाँले इङ्गित गर्न खोजेको सम्मानित पूर्व राष्ट्रपति चाहिँ नि तपाईँको पार्टीमा आउने कुरा उहाँले घोषणा पनि गरिसक्नु भएको छ र हाम्रो संविधानले कसैलाई चाहिँ तपाईँको कुनै रोकटोक छेक गरेको छैन। उहाँ आउनुहुन्छ, अहिलेसम्म उहाँ त एउटा राजनीतिक प्राणी हो, यही पार्टीमा चाहिँ नि उहाँले चाहिँ नि आफ्नो जीवन व्यतीत गर्नुभएको छ र यही पार्टीमा चाहिँ नि म चाहिँ सक्रियमा रहँदै मेरो आफ्नो थप योगदान पुर्याउँछु म भनेर चाहिँ नि उहाँले भन्ने कुरामा धेरै किसिमको चाहिँ टिका टिप्पणीहरू गर्न जरुरी छैन। तर केही केही साथीहरू चाहिँ तपाईँको चाहिँ आफ्नो अपेक्षा, अहिलेको नेतृत्वसँग आफ्नो अपेक्षा पुरा नभएर हो या के कारणले उहाँहरू असन्तुष्टि राख्नुभयो र उहाँहरूले यो कुरालाई अलिकति अगाडि बढाउँदै लगेको देखिन्छ। यो सरासर गलत कुरा हो र उहाँ चाहिँ तपाईँको हाम्रो पार्टीको नेतृत्व गर्ने स्थितिमा पुग्नुभयो भने पनि चाहिँ अहिलेको हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा अगाडि बढ्नुहुन्छ। भोलि के हुन्छ, हामी पार्टीमा छलफल हुन्छ, एउटा समझदारी हुन्छ, समझदारी हुँदाखेरि चाहिँ त्यहाँ जे पनि हुनसक्छ। तर चाहिँ अब तपाईँको चाहिँ केपी ओलीको विकल्पमा भनेर जुन एउटा मनोविज्ञान खडा गरिँदैछ, यो विद्या भण्डारी आफैले भन्नुभएको छैन। म पार्टीमा सक्रिय हुन चाहन्छु, म पार्टीमा योगदान गर्न चाहन्छु भन्नुभएको छ। जो कोही नेपाली नेकपा एमालेको चाहिँ तपाईँको चाहिँ पार्टीमा आबद्ध भएर योगदान पुर्याउँछु भन्ने अधिकार छ। त्यसो भएको हुनाले यो अलिकति वातावरण धुमिल बनाउन खोजिएको या चाहिँ कतै न कतै कुनै न कुनै रूपले एउटा चाहिँ तपाईँको चाहिँ साथीहरू आफ्नो अनुकूल मा चाहिँ तपाईँको पार्टीलाई अलि अगाडि बढाउन सकिन्छ कि भन्ने मनसायले यो गरिएको जस्तो देखिन्छ। तर यो चाहिँ तपाईँको चाहिँ सफल पनि हुँदैन यस्तो कुरा। पार्टी एकताबद्ध ढङ्गले नै अगाडि बढ्छ, एकताबद्ध ढङ्गले नै पार्टी अगाडि बढिरहेको छ। पार्टीभित्र त्यस्तो गुटहरू छैन, त्यस्तो किसिमको चाहिँ असहज परिस्थिति पनि छैन। र जे हुनुपर्छ अहिले त हामी विधान महाधिवेशनमा नीति बनाउँछौँ, त्यसको चाहिँ विधानमा चाहिँ हाम्रा चाहिँ अन्य व्यवस्थापन के के गर्नुपर्ने हो त्यो कुराहरू हामी गर्छौँ। महाधिवेशन भन्ने कुरो त तपाईँको चाहिँ अझै हामीसँग चाहिँ झन्डै चाहिँ 1.5 वर्ष बाँकी छ। महाधिवेशनमै पुग्दाखेरि पनि हामी 11औँ महाधिवेशन पनि सर्वसम्मतिका साथ समझदारीपूर्वक ढङ्गले नै सम्पन्न हुन्छ भन्ने कुरा म राख्न चाहन्छु।
तपाईँले यसो भनिरहँदाखेरि नेकपा एमाले चाहिँ एउटा क्याडर बेसमा, एउटा अनुशासित मर्यादामा रहेर अथवा एउटा चेन अफ कमान्डमा रहेको पार्टी भनेर तपाईँहरूले दाबी गर्नुहुन्छ। तर होला सबैको चित्त नबुझ्ला, तर पनि पहिला पहिला तपाईँहरूले पञ्चायतकालमा धेरै त्याग तपस्या अथवा चाहिँ एउटा ज्यानै आहुति दिएर अथवा रोजगारीहरू गुमाएर होइन, मान्छे अङ्गभङ्ग हुने अनेक खालका चाहिँ परिस्थितिका बिचलाई चिर्दै यहाँसम्म पार्टी आइपुग्यो। तर आज चाहिँ पाउन्जेल अथवा चाहिँ मन्त्री होला, सांसद होला, अरू के नियुक्ति होला पाए जय जयकार गर्ने अथवा अलिकति आशा अपेक्षा पुरा नहुने बित्तिकै खुइल्याउन लाग्ने भयो एमाले पङ्क्ति भन्छ नि।
त्यस्तो पनि होइन, त्यस्तो पनि होइन। अलिअलि त यत्रो समुद्र जस्तो चाहिँ पार्टीमा हैन, करिब करिब अहिले चाहिँ नि हाम्रो सदस्यताको अपडेट हुँदैछ, करिब चाहिँ 7 लाखको हाराहारीमा पार्टी सदस्य पुग्दैछ। यत्रो चाहिँ तपाईँको 28 लाख मत प्राप्त गर्ने पार्टीमा तपाईँको सबै ठाउँमा एकमाना, सबै चाहिँ नि तपाईँको चाहिँ एउटाले सिटीमा फुक्ने बित्तिकै चाहिँ नि त्यही लाइनमा उभिन्छन् भन्ने खालको ढङ्गले पनि बुझ्नु हुँदैन। र हाम्रो पार्टीभित्र चाहिँ नि तपाईँको आन्तरिक लोकतन्त्र पनि चाहिँ तपाईँको प्रचुर मात्रामा छ। आफूलाई लागेका कुराहरू अभिव्यक्त गर्ने छुट छ, विरोध गर्ने पनि छुट छ।
त्यो पनि निश्चित ठाउँमा होला नि त, कमिटीको बैठकमा होला।
तर हाम्रो चाहिँ तपाईँको एउटा पद्धति छ, एउटा चाहिँ हाम्रो चाहिँ नियम छ। आफ्ना ठाउँमा आफू कमिटेड भएको, आफू सङ्गठित भएको ठाउँमा त्यो पार्टी अध्यक्षको पनि विरोध गर्न पाइन्छ, उहाँको कमजोरीको आलोचना पनि गर्न पाइन्छ। तर चाहिँ तपाईँको चाहिँ अन्य पार्टीहरूको जस्तो चाहिँ आफूलाई चित्त बुझेन कि तपाईँको चाहिँ बाहिर चाहिँ सञ्चार माध्यममा आउने, बाहिर चाहिँ तपाईँको चाहिँ गलत ठाउँहरूमा चाहिँ आफ्ना धारणा अभिव्यक्त गर्ने छुट त हाम्रो पार्टीमा छैन। त्यसो भएको हुनाले चाहिँ यसलाई अहिले अलिकति चाहिँ केही केही साथीहरू यसो कहिलेकाहीँ अन्तरकुन्तर यसो कुना काप्चाबाट यस्ता अभिव्यक्तिहरू दिएको पनि देखिन्छ। त्यसको चाहिँ हाम्रो चाहिँ पार्टी कमिटीको बैठकले चाहिँ बस्छ, आलोचना गर्छ, सच्याउन लगाउँछ, त्यो समाधान गर्छ।
तपाईँले त यसो भन्नुभयो तर निषेध गर्न पाइँदैन, यो त यहाँले भन्नुभयो लोकतान्त्रिक छ पार्टी विधि भन्दा अब नेतृत्वमा चाहिँ अर्को मान्छे आउनुपर्छ अथवा व्यक्ति जोसुकै होला, अथवा अहिले तपाईँले अघि भन्नुभयो, मैले त नाम लिएको थिइनँ, तत्कालीन पूर्व राष्ट्रपतिज्यूको चाहिँ नाम पनि लिएर विभिन्न खाले सञ्चार माध्यममा पत्रकारै सम्मेलन गरेर अथवा चाहिँ रिपोर्टर्स क्लबमा गएर अन्त कता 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 चाहिँ गरिरहेको पनि देखिन्छ। यसले पार्टीलाई बलियो बनाउँछ?
होइन, अन्ततोगत्वा अहिले साथीहरूले आफूलाई लागेका कुराहरू चाहिँ केही कुराहरू गर्नुभएको छ, त्यसलाई चाहिँ नि पार्टीले चाहिँ उहाँहरूलाई निर्देशन दिन्छ यस्ता गतिविधिहरू नगर्नका निम्ति, आफ्ना कुराहरू आफ्नो कमिटीको फोरममा राख्नका निम्ति उहाँहरूलाई चाहिँ अवसरहरू दिन्छ। साथीहरू सचेतनुहुन्छ, सुधारिनुहुन्छ र पार्टी अगाडि बढ्छ।
अब हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। तपाईँसँग मैले यसरी अन्तरङ्ग कुराकानी गरिरहँदाखेरि नेकपा एमाले त्यसै गरी प्रदेश सम्पर्क कमिटी अथवा समन्वय कमिटीले तपाईँको पार्टी कार्यकर्ता मार्फत अथवा पार्टी कार्यकर्तालाई नै र आम नेपाली जनतालाई अहिलेको यो जुन खालको भाष्य बनाउन खोजिँदैछ, निराशाका बीच भविष्य छैन भन्ने बीच पनि केही न केही सम्भावनाहरू त पक्कै होलान्। तपाईँ एउटा पार्टी केन्द्रीय कमिटी सदस्य पनि हुनुहुन्छ, इन्चार्ज पनि हुनुहुन्छ, आम कार्यकर्ता र नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
अब अहिले हामी सरकारमा छौँ, सरकारको नेतृत्व गरिरहेका छौँ। सरकार नेपाली काङ्ग्रेस लगायतसँगको हाम्रो संयुक्त सरकार चलिरहेको छ र सरकारले चाहिँ सुशासनका निम्ति, विकासका निम्ति जुन ढङ्गले कामहरू गरिरहेको छ, यो चाहिँ संयुक्त सरकारको मर्म, स्पिरिट र त्यसको भावना अनुरूप अगाडि बढ्नुपर्ने कारणले गर्दाखेरि जति कामहरू भइरहेको छ यसलाई हामीले उपलब्धिमूलकै ठान्नुपर्छ। एउटा चाहिँ तपाईँको चाहिँ जुन किसिमको अहिले नकारात्मक मनोविज्ञान खडा गर्नका निम्ति सामाजिक सञ्जालमा खास गरिकन अफवाह फैलाउने कामहरू भएको छ, त्यसलाई सबै कार्यकर्ताले र नेपाली जनताले सही सत्य र तथ्य के हो भन्ने कुरामा अलिकति चाहिँ गम्भीरताका साथ सोचेर एउटा धारणा बनाउन जरुरी छ। त्यसो गरिएन भनेदेखि चाहिँ हामी एउटा चाहिँ अनुशासनहीन, अराजक, अलिक चाहिँ तपाईँको चाहिँ एउटा तरल अवस्थाबाट अगाडि गुज्रिनुपर्ने स्थितिहरू हुन्छ। म सबै साथीहरूलाई, नेपाली जनतालाई यो ढङ्गले बुझिदिनका निम्ति म आग्रह र अनुरोध गर्न चाहन्छु। साथै म संसार जगतलाई पनि के आग्रह र अनुरोध गर्न चाहन्छु भने नेकपा एमालेको विरोध गर्नुहोस्, आलोचना गर्नुहोस्, यसले गलत गरेका कामहरूको चाहिँ औँला ठाडो बनाएर चाहिँ तपाईँको यसको प्रश्न खडा गर्नुहोस्, तर यसले गरेका कामहरूको पनि त्यत्तिकै पूर्वाग्रह रहित ढङ्गले चाहिँ यसको चाहिँ सूचना सम्प्रेषित गरिदिनुहोस्। अहिले यहाँले नै भन्नुभयो सुरुङ मार्गको कुरा भयो, अब तेल चाहिँ तपाईँको भण्डारण उत्पन्न भएको कुराहरू भयो, पूर्वाधार विकासको कुराहरू भयो, जे जति चाहिँ तपाईँको चाहिँ नि अहिले चाहिँ दलहरूले खास गरिकन नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीको चाहिँ जुन भिजन अहिले साकार हुँदै जाँदैछ। यो कुरालाई पनि जस्ताको तस्तै जनताको बिचमा पुर्याइदिनुहोस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
तपाईँहरू काम गर्नुहोस्, सञ्चार माध्यमले पनि र आम पार्टी पङ्क्तिले पनि जनता समक्ष भएका कुराहरू पुर्याउनुपर्छ। यसमा यहाँहरूलाई सफलता मिलोस्, हाम्रो पनि शुभकामना छ। यहाँले महत्त्वपूर्ण समय विचार दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँले पनि कार्यक्रम सम्पर्क सन्देश हेरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीसँग नेकपा एमाले केन्द्रीय कमिटी सदस्य, कोशी तथा मधेस प्रदेश सम्पर्क कमिटी इन्चार्ज नरेन्द्र कुमार श्रेष्ठ हुनुहुन्थ्यो। प्रविधिमा साथ दिनुहुने किरण थापालाई धन्यवाद दिँदै मलाई पनि आजको लागि बिदा दिनुहोस्। नमस्कार।